केन्द्राहाङ लिम्बू जहाँ चाहिँ भारतको नागाल्यान्डमा भेटेको थियो, त्यसपछि खुरुरु कुदेर चाहिँ मृगको शैलीमा कुदेको थियो। त्यसपछि भाइरल भिडियो भइसकेपछि नेपाल किन आएन भनेर धेरैको चासो होला। आउनुहोस्, केन्द्राहाङ लिम्बूको स्वयं चाहिँ छोरी, आफ्नै छोरीसँग कुराकानी गरौँ। केन्द्राहाङ लिम्बू 30 वर्षपछि नेपाल आएको छ र नेपाल आइसकेपछि के के भनेछ भनेपछि म उहाँको छोरीसँग सेम कुराकानी गर्छु। अनि पर नागाल्यान्ड होइन मा भागेको थियो उहाँ तपाईँको बुवा, अनि त्यहाँदेखि नेपाल आएको भिडियो भएको थिएन। नेपाल आयो कि आएन भनेको धेरैको चासो छ।
हजुर, म कान्छी छोरी।
तपाईँ कुन छोरी हो? कान्छी छोरी।
हजुर,
अनि हामी नागाल्यान्डदेखि घुरेर तपाईँको बुवा आयो भन्ने कुरा के?
आइपुग्नु भयो, आएर एक महिना बसेर फर्किनु भयो।
ए आएर के भन्यो?
अनि हाँस्नुहुन्छ अनि।
मृग जस्तो कुद्नु भएको थियो नि नागाल्यान्डमा।
हजुर, आउनुभयो। अब त्यो काम जे मेरो काम परेर अब यसो एकछिन निस्केको अनि फर्केँ भन्दै हुनुहुन्थ्यो।
ए बस्नु न यता बहिनी, यता बस्नु।
यो हाँस्छ अनि।